दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु सम्पूर्णलाई। म प्रदीप विवश भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। यति बेला तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ, चारजना हुनुहुन्छ, के का लागि हुनुहुन्छ होला भन्ने त्यो मनमा कौतूहलता पनि जागेको छ होला। यति बेला हुनुहुन्छ यता साइडमा बस्नुभएको छ, जसलाई अर्जुन क्षेत्री ज्योतिष भनिनेले अपहरण गरेको भन्ने भिडियो सार्वजनिक भएको थियो, जो अपहरण हुनुभएको थियो आशिष रावल हुनुहुन्छ। त्यसै गरी साइडमा बस्नुभएको छ पिएचडी स्कलर पुण्य गौतम हुनुहुन्छ। त्योसँग सँगसँगै नजिकमा बस्नुभएको छ गुरु द्वय, उतातिर बस्नुभएको छ हाम्रो पुष्कर खतिवडा गुरु हुनुहुन्छ भने यतातिर बस्नुभएको छ सोमप्रसाद नेपाल गुरु। सबैजना चारजनालाई स्वागत गर्न चाहन्छु सर्वप्रथम।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद यहाँहरू मिडियाकर्मीलाई।
सुरुमा म जो अपहरण हुनुभएको थियो आशिष रावल, उहाँसँग जान चाहन्छु। उहाँले सरस्वती घटनाको बारेमा जानकारी दिनुहुनेछ र त्यो घटनालाई तपाईँले कसरी निहाल्नु हुनेछ भन्ने सबैसँग पर्सनल कुराकानी गर्नेछौँ। आशिषजी, तपाईँलाई अपहरण कसरी गरिएको थियो, के कारणले गरिएको थियो, सरस्वती हामीलाई जानकारी गराइदिनुहोस् न।
मलाई त्यही उहाँको अफिसमा काम गर्दाखेरि त्यहाँको अलिअलि कुराहरू अनि उहाँको बुढीको त्यो जुन नम्बरहरू त्यहाँबाट त्यो दिपा राई भन्नेको अनि उसको नम्बरहरू थियो, अनि अहिलेको दिदीको र अनि अर्जुन क्षेत्रीको फोटोहरू अनि सँगै खिचेको भिडियोहरू तिनीहरू पनि थियो मसँग। त्यसपछि मलाई उहाँबाट दैलेखबाट जुन दिन म फर्केर आएको थिएँ त्यो दिन उहाँले मलाई त्यहाँबाट घरबाट निकालेर त्यो निकाल्नुपर्ने कारण मलाई अपहरण गर्नुको कारण भनेपछि त्यो फोटोहरू डिलिट गर्ने अनि उहाँको जुन अफिस बस्दाखेरि फोनहरू आउँथ्यो उहाँको करतुतहरूको अब पैसा फिर्ता दिनु पर्यो भाइ भन्ने कुराहरू, अब तिनी कुराहरू डिलिट गर्नको लागि उहाँको करतुतहरू लुकाउनको लागि मलाई त्यहाँबाट अपहरण गरेर लिनुभयो। अनि अपहरण गरेर लिइसकेपछि अर्को दिन चाहिँ हामीले भिडियो पाइसकेपछि किर्तिपुरमा निवेदन हाल्यौँ। निवेदन हालिसकेपछि नि दर्ता भएन। दर्ता नभइसकेपछि म त्यसपछि मानव अधिकार गएँ। मानव अधिकारमा पनि त्यहाँबाट पत्र पठाइएपछि नि खै हामीलाई त अहिलेसम्म जानकारी छैन भन्ने कुराहरू गर्नुभयो उहाँको डिसी साहबले। अनि त्यसपछि म उहाँ सरकारी वकिल कार्यालय गएँ। सरकारी वकिल कार्यालयबाट पनि पत्र पठाइयो। अनि त्यहाँ त्यो पत्र पाइसकेपछि नि मुद्दा दर्ता गर्नु भएन उहाँले। त्यसपछि सेकेन्ड पत्र, दोस्रो पत्र फेरि पनि मैले पठाउन लगाइसकेपछि मात्रै त्यसपछि मुद्दा दर्ता भयो। कस्तो मुद्दा दर्ता पनि भएको थिएन। म अति भएर त्यसपछि म रवि सरकोमा गएँ। रवि सरकोमा गएर न्युज 24मा आइसकेपछि बल्ल अब होपेन्द्र बोगटी सरहरूसँग अनि डेसी सरहरूसँग कुरा गरिसकेपछि त्यहाँहरू बाध्य भएर मात्रै गर्नुभएको मुद्दा दर्ता। अनि अहिले मुद्दा दर्ता भइरहेछ, पक्राउ पुर्जीहरू आइरहेको छैन, उहाँलाई समातिरहेको छैन, खुलेआम हिँडिरहनु भएको छ। अनि म पसल बसेको बेला दुई तिनजना केटाहरू आउने, औँला ठडाउने, पख भन्ने कुराहरू धम्की सम्की आइरहेछ अहिले चाहिँ।
जस्तो अब पक्राउ पुर्जी जारी भएको छैन, मुद्दा त दर्ता भइसकेको छ होइन। अब चाहिँ होपेन्द्र बोगटी पनि मिलेमतो छ, त्यसमा होपेन्द्र बोगटी अर्जुनसँग मिलेको छ, पैसा खाएको छ भन्ने हामीसँगै अन्तर्वार्तामा भन्नुभएको थियो। तपाईँले कतिको आशंका, कसरी आशंका गरिरहनु भएको छ त्यस्ता कुराहरू तपाईँले?
त्यो कस्तो भनेपछि मलाई लिएर जाँदाखेरि त्यो गाडीमा लिएर अपहरण गरेर लिएर जाँदाखेरि उहाँ अर्जुनले नै होपेन्द्र बोगटी सरसँग कुरा गर्नुभएछ, मैले सुनिरहेको छु है। होपेन्द्र बोगटी सरसँग कुरा गर्दाखेरि ल बिस्तारै लिँदै गर नि त, बिस्तारै लिँदै गर, म हेर्छु यहाँ भन्ने कुराहरू गर्नुभएको छ। अनि त्यो मिलिमत्तो नभएर के हो त, मिलिमत्तो नै हो।
पुण्य सर, तपाईँले कुरा सुनिहाल्नु भयो आशिषजीको होइन, कसरी हेर्नुहुन्छ यो घटनालाई?
हजुर हजुर
अब होपेन्द्र बोगटीको हाम्रो महानगरीय प्रहरी परिसरका प्रवक्ता पनि हुनुहुन्छ उहाँ, डिएसपी होपेन्द्र बोगटी होइन, उहाँ नै मिलिसकेपछि त, प्रहरी प्रशासन नै मिलिसकेपछि त अब पीडितले कसरी न्याय पाउने? तपाईँ त सधैँ सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा लागिरहने मान्छे, तपाईँको डायलग पनि छ यो होइन।
हजुर,
यस्तो पीडित मान्छेलाई चाहिँ कसरी हामीले न्याय दिलाउन सक्छौँ? तपाईँले यो कुरामा चाहिँ कसरी आफ्नो धारणा व्यक्त गर्नुहुन्छ?
धन्यवाद प्रदीपजी। अब मैले कहिले पनि तथ्य र प्रमाणभन्दा दायाँ बायाँ कुरा गर्दिनँ। पुण्य गौतमले आधारको खोजी गर्छ जहिले पनि। तथ्य र प्रमाण बिना आधारहीन कुरा गर्नु भनेको त्यो फजुल हिसाबले आफूलाई प्रस्तुत गर्नु हो। त्यस कारणले गर्दाखेरि अब बोगटीजीको विषयमा मैले उहाँलाई भेटेको पनि छैन, चिनेको पनि छैन, कुराकानी पनि गरेको छैन। उही मिडियामा झालकझुलुक देखेको हुँ। उहाँ राज्यको एउटा जिम्मेवार व्यक्तित्व हुनुहुन्छ, अधिकृत हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको विषयमा म केही भन्न सक्दिनँ र म वास्तवमा भन्ने हो भने अपरिचित मान्छेको विषयमा केही वर्णन पनि गर्न सक्दिनँ। नचिनेको मान्छेको विषयमा मैले केही भन्नु भनेको त्यो दुस्साहस हुनेछ, त्यसकारण त्यतातिर नजाउँ। जहाँसम्म उहाँको अपहरणको विषय छ त्यो मैले पनि मिडियामा हेरेँ। रविजीको बहुचर्चित कार्यक्रम सिधा कुरा जनतासँग मार्फत त्यो घटना सार्वजनिक भयो। त्योभन्दा अगाडि पनि भिडियो फुटेजहरू आएको थियो। अब रविजी त यो युगको राजा मिदासै हुनुहुन्छ कि क्या, प्रतीकात्मक रूपमा मैले तपाईँलाई भने, जसले पितल छोइदियो भने सुन होला। उहाँले यो घटना के छोइदिनु भएको थियो, भाइरल भइहाल्यो। अब मलाई जहाँसम्म लाग्छ उहाँले जुन पीडा खप्नु भएको छ, उहाँको पारिवारिक नाता पनि रहेछ अर्जुन भाइसँग, उहाँको भिनाजु होइन त, तपाईँको भिनाजु, अब साक्षी दिदीसँग झ्याइँ झ्याइँ बाजा बजाएर हो कि लुकी छिपी हो कि कसरी हो, अब कण्ठे तिलरी र झुम्के बुलाखी दिएर
उहाँले त झैँ झैँ बाजा त दिपा राईसँग बिहे गर्नुभएको थियो रे समय अगाडि, केही समय अगाडि होइन, फेरि विनितासँग बिहे गर्नुभयो होइन।
अब कसरी उहाँहरूको बिहाबारी भयो, कोसँग टुट्यो कोसँग जुट्यो त्यो विषयमा मलाई त्यति थाहा भएन। तर मैले बुझेको कुरा के भने अर्जुन भाइले पनि मलाई फोन गर्नुभएको थियो। मैले अर्जुनजीलाई भने, उहाँले दाइ तपाईँले मेरो विषयमा अलिकति धेरै कुरा गर्नुभयो, भेटेर कुराकानी गर्नु पर्यो भन्नुभयो। मैले भने अर्जुन भाइ म तपाईँको प्रगति उन्नति भलाइ चाहन्छु, म कसैको पनि बेइज्जत गर्न चाहन्न, तर तपाईँले सही ट्र्याक लिएर हिँडिदिनु भयो भने म पनि खुसी हुन्छु। तपाईँ पढ्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँले प्रगति गर्ने हो। त्यस कारणले गर्दाखेरि आज मेरो गला पनि अलिकति मेरो अवस्थाको प्रतिकूल भएको छ, यसले धोका दिएको छ, तपाईँहरूले चाहे अनुसारको आवाज पनि मुखरित भइरहेको छैन र म यसको बावजुद पनि तथ्य र प्रमाणसहित केही कुरा राख्न चाहन्छु। अब अर्जुनजीले सर्वप्रथम आफूलाई म ज्योतिष हुँ भनेर मिडियामा एकदमै दन्दनाएर बडो अरूलाई त अहिले गरे नथुखैरे कुडा कर्कट झार पत्कर हुन्, पशुपतितिर भेटिने ज्योतिषीको त कुनै भरै हुँदैन, पढेकै छैनन्, म चाहिँ पढेर आएको भन्दै यहाँ एउटा सनसनीखेज समाचार बनाउनु भयो, मिडियामा छ्यापछ्याप्ती भाइरलै हुनुभयो। त्यसपछि ज्योतिषीहरूको पनि कुन्नी के भयो, उहाँहरूले ज्योतिष परिषदमा छलफल गर्नुभएछ अनि र्याखराख्ती पारेर उहाँलाई सोधपुछ गर्ने काम पनि भयो। र उहाँले के भन्नुभयो भने म प्रतिभाशाली मानिस हुँ, एकदम एक्स्ट्रा अर्डिनरी हुँ, नासाबाट पनि बोलावट भएको थियो भन्दै उहाँले धेरै कुरा त्यहाँ राख्नुभयो। र उहाँको हेड सरले भएको तथ्य त मैले तपाईँलाई राख्नु पऱ्यो, 2057 साल असोज 18 गते उहाँ जन्मिएको हो भनेर उहाँको त्यो एटेन्डेन्स रजिस्टरमा जे छ, भर्ना हुँदाको जुन रजिस्टरमा डेट अफ बर्थ छ त्यो नै बाहिर ल्याइदिनु भयो, जबकि अर्जुनजीले आफूलाई 27 वर्षको भनिरहनु भएको छ। मेरो भनाइ के भने अब उहाँले त्यहाँबाट एसएलसी गर्नुभयो, +2 पनि गरेको ठेगान छैन। अब म मास्टर्स हुँ भन्नुहुन्छ, के भन्नुहुन्छ, ठिक छ, कोही बात छैन। अर्जुनजी म भन्न चाहन्छु यदि तपाईँ टुटेको पढाइ जोड्न चाहनुहुन्छ भने यो पुण्य गौतम दाई तपाईँलाई ट्युसन पढाउनु पनि तयार छ। रत्नाकर डाकु त यहाँ वाल्मिकी हुने गुन्जायस हुन्छ, अनि सोलेको गब्बर सिंह भन्दा पनि खतरनाक खालको भिलेन पनि वास्तवमै अर्को समयमा रूपान्तरित भएर डाकु पञ्चम सिंह आज बुद्धम शरणम गच्छामि भन्दै शान्तिको माला जप्दै हिँड्न सक्छ भने फुलन देवीको पनि परिवर्तन हुन सक्छ भने अर्जुन क्षेत्रीको पनि त रूपान्तरण हुन सक्छ। त्यसकारण उहाँले पनि सपिनुपर्छ, सुध्रिनुपर्छ, प्रगति गर्नुपर्छ, उन्नति गर्नुपर्छ, उन्नतिको प्रगतिको हिमाल चढ्न सक्नुपर्छ। मेरो मान्यता त्यो हो। जहाँसम्म यो घटनाक्रमलाई केन्द्रित गरेर भन्नुपर्दा मैले तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। अब हेर्नुहोस्, नटवरलालको बारेमा तपाईँले सुन्नुभएको छ, भारतमा धेरै फिल्म बनेको छ। कतिपय मान्छेहरू वास्तवमा आफ्नो जुन खालको धन्दा छ त्यसमा मनोरञ्जन लिन्छन्। चार्ल्स शोभराज जसलाई सिरियल बिकिनी किलर पनि भनिन्छ, संयोगले अहिले नेपालको जेलमा छ। उसलाई सिरियल किलिङ गर्दाखेरि स्याडिस्ट आनन्द आउँथ्यो अरे। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार मान्छेहरूको विषयमा मैले धेरै कुरा नभनौँ। अर्जुनजी, म भन्न चाहन्छु वास्तवमै ती भिडियो फुटेजहरू साक्षी छन्, सबै चिजहरू आएका छन्। अहम मम भन्नुहोस्, कन्फेसन्स गर्नुहोस्। वास्तवमै कन्फेसन्स गर्नु, रियलाइजेसन गर्नु सबभन्दा ठुलो कुरा हो। मबाट पनि गल्ती हुन सक्छन्। नारायण गोपालले एउटा गीत गाउनुभएको छ, गल्ती हजारौँ हुन्छन् यहाँ होस हराएको बेला, पिएको बेला। हामी नपिउने मान्छे, जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ नखाँदा त गल्ती हुन्छ भने मदहोस भएको बेला गल्ती हुने हजार अप्सन हुन्छन्। अन्तिममा मैले यति भनौँ, तपाईँलाई त्यहाँ बन्धक बनाएर राखिएको भन्ने कुरा पनि तपाईँले गर्नुभयो। तपाईँले कति सही साँचा कुरा गर्नुभएको छ त्यो तपाईँको कुरा हो। हृदय साक्षी राखेर भन्नुभएको होला। दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसको भूमिका निर्वाह गरेर हामीले तपाईँको समस्या बुझेर भन्दा खुकुरीको चोट वास्तवमै अचानकले जान्दछ भन्ने कुरा तपाईँलाई हेरेर पनि पत्ता लाग्छ। तपाईँले इन्साफ पाउनुपर्छ, न्याय पाउनुपर्छ। र म यति कुरा भन्न चाहन्छु कि अन्यायमा परेको मलाई तथ्य र प्रमाण चाहिँ चाहियो। म दायाँमा ढिम्किनी कोल्टिनी गर्दिनँ। यदि तपाईँ मात्रै होइन हर कसैलाई अन्याय पर्छ भने इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा हरदम उभिनको लागि अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विरुद्ध, विसङ्गति विरुद्ध उभिन म तयार छु। म पुण्य गौतम मात्रै होइन, उहाँहरू पनि उभिनुहुन्छ। बाँकी कुरा उहाँहरूले राख्नुहुनेछ।
अब सोमप्रसाद सरतिर फर्किन चाहन्छु म, होइन? तपाईँ एउटा ज्योतिष मान्छे पनि, ज्योतिषीय विज्ञानबाट अर्जुन क्षेत्रीले आफूलाई ज्योतिष भनेर चिनाउनु भएको छ, भाइरल पनि हुनुहुन्छ उहाँ, होइन? उहाँलाई नचिन्ने कमै होलान्। तपाईँको आफ्नो ज्ञानले भ्याएसम्म, आफूले बुझेसम्म उहाँलाई कसरी चिन्नुहुन्छ, उहाँले यस्तो घटना गरिसकेपछि उहाँलाई कसरी निहाल्नुहुन्छ, प्रश्न पारिदिनुहोस् न हामीलाई।
हजुर, अब यो ज्योतिषी हुँ भनेर उहाँले जुन हिसाबमा भन्दै आउनुभयो, एकचोटि मानिसलाई झुक्क्याउन त सम्भव हुँदो रहेछ।
जब सम्बन्धित व्यक्ति ज्योतिषी हो कि होइन, उसले बोलेका भाषा, उसले गरेका फलादेश, उसले बोलेका जुन संस्कृत शब्दहरू, ती कुरा के हुन् त भनेर भनिसकेपछि अनि पछि विचार गर्दै जाँदा यो त ज्योतिष होइन रहेछ, यसले बोलेका कुराहरू पनि कता कता अन्टसन्ट के के कुराहरू बोल्छ, ती भविष्यवाणीसँग मेल पनि खाँदैन। ल दोस्रो कुरा के छ भने व्यक्तिले त जो व्यक्तिलाई थाहा छैन ती व्यक्तिले त एकछिन विश्वास माने, पछाडि लागे, उनको नाम पनि चलो, केही दाम पनि भयो होला। तर के भने कुनै पनि व्यक्तिले एउटा पेसामा गएर उनको विद्याको अध्ययनै नगरिकन, अनुभवै नगरिकन बोल्दाको परिणाम उनी आज चिप्लिन पुगेका हुन्। र त्यसपछि भने हामीले विचार गर्दै थियौँ, हामी ज्योतिषीहरूले विचार गर्दै थियौँ, यो मान्छे त एकदम छिटो छिटो अगाडि जे पाए त्यही कुरा बोलेर अगाडि बढिरहेका छन्, यी ज्योतिषी हुन् कि होइनन् भनेर हामीले विचार गर्दा उनलाई केही प्रश्नहरू सोद्धाखेरि उनी त्यो ज्योतिषको काहीँ गन्ध केही पनि आएन। नआइसकेपछि यो मान्छे ज्योतिषी होइन है, यो ठग्न सक्ने एउटा क्षमता भएको मान्छे हो जस्तो हामीलाई लाग्यो। र त्यसपछि हामीले अनि त्यो ज्योतिषको उसमा चाहिँ उहाँले माफी माग्नुभयो, म ज्योतिषी होइन, म फेस रिडर हुँ, आजबाट मैले सर्टिफिकेट पनि जलाइदिएँ भनेर। अब के के जलाउनु भयो तपाईँहरूलाई थाहा छ।
फेरि यो फेस रिडर होइन, सामुद्रिक शास्त्रमा सामुद्रिक शास्त्री हुन सक्छ। मैले बुझेको यो हो।
त्यसपछि गएर उहाँले भनेको कुरा चाहिँ त्यसरी ज्योतिषीबाट उहाँले आफूलाई लानुभयो उता केमा भने अब भनेको म फेस रिडर मात्र रहेँ, ज्योतिषी होइन। अब ज्योतिष सम्बन्धी कुराका कुनै ज्ञान नभएपछि अनि व्यक्तिले त माफ त माग्नु पर्यो, सधैँ त अरूलाई त नबुझ्नेलाई त झुक्याउन सकिएला, जो यो विषय बुझेका ज्योतिषीहरूलाई त झुक्याउन सकिएन। नसकिएपछि अब म ज्योतिषी हुँ भन्ने कुरा उहाँले राख्न सक्नु भएन र त्यहाँबाट माफी माग्नुभयो। रह्यो कुरो अब फेस रिडर, फेस रिडर भनेको कस्तो, सामुद्रिक शास्त्र अनुसारमा कसैको पनि शरीरको अङ्गको त्यसको विश्लेषण हुन्छ, उसको आँखा कस्तो छ, शिर कस्तो छ, हातखुट्टा कस्ता छन्, उसको बोली व्यवहार कस्तो छ, यी कुरा भनेको एउटा विचार गर्ने शास्त्र भनेको सामुद्रिक शास्त्र हो। तर त्यो शास्त्र पनि त अध्ययन गर्नु पर्यो, अनुभव गर्नु पर्यो। पहिले त शास्त्रको अध्ययन चाहिन्छ अनि अनुभव चाहिन्छ। आज म बोल्दैछु भने मैले पहिले शास्त्रको अध्ययन नगरिकन अनि यो यत्रो 12-14 वर्षसम्म यसको अनुभव नगरिकन आज मैले बोल्न सक्ने परिस्थिति हुँदै हुँदैन। जे कुरा म बोल्दैछु, जुन ग्रहको आधारमा बोल्दैछु, मेरो कुरा सुन्ने पनि त अरू ज्योतिषी त लाखौँ हुनुहुन्छ, अरू व्यक्ति हुनुहुन्छ, जो व्यक्ति फलादेश गराउनका निम्ति मसँग आउनुभएको छ, कति चित्त बुझाएर जानुभएको छ भन्ने कुराको उहाँहरूले पनि त मेरो बारेमा त भन्नुहुन्छ। त्यस कारणले गर्दा कुनै पनि व्यक्तिले गलत तरिकाले यो यस्तो व्यक्ति हुँ भनेर, ज्योतिषी हुँ भनेर अगाडि बढ्दा एकचोटि उहाँ चिप्लिहाल्नुभयो। त्यसपछि फेस रिडरको पाटोमा पनि उहाँको काहीँ गन्ध केही पनि छैन। त्यसपछि गएर अर्को कुरा के भने यस्तो चलाक धुर्त मान्छेले, दुनियाँलाई बेकुफ पार्न सक्ने व्यक्तिले एउटा कुनै विषयको राम्रो ज्ञान लिएर त्यो विषयलाई अनुभवले अगाडि बढाएर गरी खाएको भए त राम्रो हुन्थ्यो। यस्तो तरिकाले के भनेदेखि उहाँले एउटा ज्योतिषी भनेर पनि भएन, फेस रिडर भएर पनि भएन, हुँदाहुँदै अब आफ्नै सालोलाई पनि अपहरण गर्ने जस्ता कुरा, आफ्ना गल्तीका कुरा बाहिरहरू आइसकेपछि अहिले अनेकौँ तरिकाले सरकारी कारवाहीहरू भोगिरहनु पर्ने परिस्थिति भएको हुनाले यो एउटा के भनेदेखि सम्बन्धित व्यक्तिले कति समयसम्म आफूले ढाँट्न सक्छ, दुनियाँलाई बेकुफ पार्न सक्छ भन्ने खालको एउटा उदाहरण उसले प्रस्तुत गरे। तर सत्य सत्य हुन्छ, जो व्यक्तिको केही पनि ज्ञान छैन, अनुभव छैन भने त्यस्तो व्यक्ति चिप्लिने आफै हो। उनमा यो ज्ञान र अनुभव नभएको हुनाले दुनियाँलाई बेकुफ पार्दाखेरि उनी आफै यो फन्दामा फँसेका हुन्। त्यस कारणले गर्दा उनी ज्योतिषी पनि होइनन्, फेस रिडर पनि होइनन्, केही पनि होइनन्। उनको बारेमा एउटा राम्रो किसिमको मैले पहिले पनि एउटा कुण्डली बनाएर हेरेको थिएँ, उनको भनेको जुन नाम कुम्भ राशि यस्तै यस्तै भनेको थियो, त्यसमा हेर्दा पनि अब 27-28 वर्ष पनि भनेको छ, उनको मितिबाट 19 वर्ष पुग्छ, कतैबाट मेल खाने पाटो केही पनि पाइँदैन। त्यस कारणले गर्दा यो एउटा चलाक धुर्त व्यक्ति हुन्, दुनियाँलाई बेकुफ पार्न सक्छु कि भन्ने व्यक्ति मात्र हुन्, कुनै ज्योतिषी पनि होइनन्, फेस रिडर पनि होइनन्। त्यस कारणले गर्दा हामी कसैले पनि कुनै पनि विषय अध्ययन गरौँ, त्यसको अनुभव लिउँ, त्यसपछि बोलौँ, अनि दुनियाँले आफै हेर्छ यो व्यक्ति ज्योतिषी हो कि डाक्टर हो कि पाइलट हो कि इन्जिनियर हो कि, त्यो सम्बन्धी कुरा त बाहिर अरू व्यक्तिले पनि थाहा पाउँछन्। त्यस कारणले गर्दा उनले जुन ठगी गरे, जे दुनियाँलाई बेकुफ पार्ने काम गरे, यो उनले सरासर गलत गरे, आफ्नो खुट्टामा आफै बन्चरो हाने। उनको बारेमा योभन्दा बढी भन्नु केही छैन।
हस्, म उतातिर अब गुरु पुष्कर खतिवडातर्फ फर्किन चाहन्छु। तपाईँले त केही समय अगाडि लेटेस्ट नेपालमा अर्जुन क्षेत्रीको भविष्यवाणी पनि गर्नुभएको थियो, उहाँको बारेमा केही जानकारी दिनुभएको थियो होइन? दर्शकहरू लेटेस्ट नेपालको त्यहाँ युट्युब च्यानलमा गएर हेर्न पनि सक्नुहुन्छ त्यो होइन? उहाँलाई कसरी बुझ्नु भएको छ, तपाईँको ज्ञानले के के भ्याएको छ उहाँलाई बुझ्न होइन? उहाँको बारेमा के के बुझ्नु भएको छ? अब आशिषजीलाई अपहरण गरेको भिडियो त सार्वजनिक भएको छ, उहाँलाई कसरी न्याय दिन सकिन्छ, थोरै हामीलाई प्रश्न पारिदिनुहोस् न तपाईँले।
सर्वप्रथम म यही भन्न चाहन्छु, जति भक्तजनहरूले, जति शुभचिन्तकहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, जति दर्शकहरूले हेर्दै हुनुहुन्छ, हामी यहाँ चारजना बसेका छौँ, एकजना पीडित हुनुहुन्छ, तिनजना हामी यहाँ गलतको चाहिँ नि पर्दाफास गर्नको लागि सहीको सत्यको साथमा उभिएका छौँ र हामी यहाँ चारैजना अर्जुन क्षेत्रीको विरोधमा होइनौँ। यो बिल्कुलै हाम्रो जति पनि हेर्दै हुनुहुन्छ दर्शकहरू उहाँहरूले बुझिदिनुहोस्, हामी गलतको पक्षमा, हामी अन्यायको पक्षमा बोलिरहेका छौँ है। अघि पुण्यजीले पनि भन्नुभएको थियो कस्ता कस्ता फटाहरू रत्नाकार जस्ता डाकुहरू त सप्रिएर वाल्मीकि बन्न सके हैन, अङ्गुलीमाल जस्तो एउटा भयङ्कर दानव त सप्रिएर भगवान गौतम बुद्धको एउटा सेवक भएर त्यस्तो ज्ञानको ज्योति छर्दै हिँड्ने भयो भने अर्जुन क्षेत्रीजी वास्तवमा अहिले गुरुले पनि भन्नुभयो न उहाँ ज्योतिषी हुनुहुन्छ न उहाँ फेस रिडर हुनुहुन्छ। हेर्नुहोस्, त्यसको लागि मेहनत गर्नुपर्छ, दुःख गर्नुपर्छ है। हामीले 9-10 वर्षसम्म वृन्दावनमा बसेर वृन्दावनको त्यो खारा पानी नुनिलो पानी खाएर त्यहाँको माटोसँग खेलेर यी सम्पूर्ण कुराहरू ज्ञानहरू हासिल गरेर हामी यहाँसम्म आइपुगेको छौँ। उहाँले आफ्नो ठाउँमा आफ्नै दुःख गर्नुभएको छ। पुण्यजीले त्यति बेलाको समयमा पनि PhD holder, उहाँले कति दुःख गर्नुभएको होला यो ठाउँसम्म आइपुग्नको लागि। तर यो सम्पूर्ण कुराबाट यति कुरा चाहिँ प्रष्ट के हुन्छ भने वास्तवमा कलियुगमा छिट्टो माथि पुग्नको लागि चाहिँ नराम्रो कर्म नै गर्नुपर्दो रहेछ है। तर त्यो नराम्रो कर्म गरिसकेपछि फेरि भनिन्छ नि कलियुगमा नराम्रोको फल आजको भोलि देख्न पाइन्छ। त्यो आज अर्जुनजीले बिल्कुलै सर, त्यो आज अर्जुनजीको देखिरहेको छ।
कलीको फल हात हातमा पात पातमा भन्छ नि।
सम्पूर्ण जति पनि उहाँलाई चिन्नुहुन्छ उहाँहरू सम्पूर्णले देखिसक्नु भएको छ। र म यहाँबाट यही भन्न चाहन्छु, यस्तै व्यक्तिहरूले समाजमा दुर्गन्ध फैलाउने, ज्योतिष विद्याप्रति मानिसको शङ्का उत्पन्न हुने यस्तै व्यक्तिहरूको कारणले गर्दाखेरि हो। त्यही भएर हजुरहरू यदि कुनै ज्योतिषकोमा जाँदै हुनुहुन्छ भने उसको बारेमा बुझ्नुहोस्। अरूसँग जो उसकोमा गएर आएका छन्, हावाको भरमा भूकम्प जान्छ र के हुन्छ भनेर भविष्यवाणी गर्यो भन्दैमा त्यो ज्योतिष राम्रो हो भनेर त्यसको पक्षमा अथवा विपक्षमा त्यसको फलोअप गरेर हिँड्ने जुन गल्ती त हाम्रो हो कि है। अर्जुन क्षेत्रीलाई किन दोष दिने? उसका अन्धभक्त भएर हामी नै उसको पछाडि राल चुहाउँदै कुदेपछि उसले त उसलाई चाहिएको नाम छ, उसलाई चाहिएको पैसा छ होइन, उसले त लियो उस मान्छेहरूबाट। र जति पनि यो जुन धर्मशास्त्रको विषयमा कुरा गर्ने व्यक्तिहरू हुनुहुन्छ, ज्योतिष विज्ञान ज्योतिष हेरेर बस्नुभएको छ, गुरुहरू हुनुहुन्छ, हामीले अहिलेदेखि नै सजग बन्न जरुरी छ। किनभने एउटा अर्जुन क्षेत्रीले सिङ्गो नेपाल हल्लाएको छ अहिले है। मान्छेलाई ए ज्योतिष भनेका यस्तै रहेछन्, कहिले कहाँ साधु सन्तबाट कुनै स्त्री बलात्कृत हुन्छन्, कहिले चाहिँ कुनै ज्योतिषीबाट लाखौँ करोडौँ ठगिएर व्यक्तिहरू पर्दामा आउँछन्, रुँदै आउँछन्, कराउँदै आउँछन्। अनि हामी जुन प्रसङ्ग छ त्योबाट बाहिर नजाउँ। उहाँको अन्यायको कुरा छ यहाँनिर र जुन पुलिसको प्रहरी प्रशासनको कुरा छ। यदि अहिले त हेर्नुहोस् यो गणतन्त्र हो, यहाँ अन्यायको गलतको विरुद्धमा हर कसैले आवाज उठाउन पाउँछ, चाहे त्यो प्रधानमन्त्री केपी ओली होस्, चाहे राष्ट्रपति विद्यादेवी भण्डारी नै किन नहुन् होइन भने ती प्रहरी त को हुन् र? तिनीहरूलाई त हामीले हाम्रो करबाट पैसा उठाएर दिएर उनीहरूले हाम्रो सेवा गर्नको हाम्रा नोकर हुन्, जनताका नोकर हुन् तिनीहरू भनेको है। उनीहरूको कर्तव्य भनेको जनताको सेवा गर्नु हो, न कि दुई चार पैसामा बिकेर चाहिँ नि जनतालाई नै दुःख दिने, शास्ति दिने, केस पनि दर्ज नगर्ने त्यो जुन प्रवृत्ति छ नेपाल प्रहरीबाट प्रति नेपाली जनताको पनि विश्वास भरोसा उड्दै गइरहेको अवस्था छ। यस्ता एक दुईजना समाजका कसिङ्गरहरू चाहे त्यो जोसुकै होस्, तिनीहरूलाई पनि नेपाल सरकारको तिनीहरूप्रति पनि ध्यान जाओस् र जो पीडित छ तिनले न्याय पाउनै पर्छ कुनै पनि हालतमा, किनभने कानुनप्रतिको मान्छेको विश्वास हर हमेसा रहिरहनुपर्छ। यदि पुलिस, आर्मी प्रशासन, प्रहरीहरू बाटोमा हिँड्दाखेरि एउटा सर्वसाधारण जनता आफू सुरक्षित भएको महसुस गर्नुपर्छ है। तर आज चाहिँ उसबाटै डराउनु पर्ने अवस्था छ, प्रहरीबाटै पर पर भाग्नुपर्ने अवस्था छ। र अर्जुन क्षेत्रीको कुरामा त बिल्कुलै मानवता हराएको मान्छे हैन, एउटा क्रूर व्यवहार जुन उहाँले गर्नुभएको छ, मानवताको लेस मात्र पनि उहाँमा देखिँदैन। म फेरि पनि भन्दैछु, यो अर्जुन क्षेत्रीलाई होइन, अर्जुन क्षेत्रीको चरित्रलाई हामी भनिरहेको छौँ। उहाँले आफ्नो चरित्र सपार्न जरुरी छ। मैले पहिला पनि इन्टरभ्यूमा भनेको थिएँ, अर्जुन क्षेत्रीजी तपाईँ पढ्न चाहनुहुन्छ आउनुहोस्, तपाईँ वृन्दावन जानुहुन्छ, हरिद्वार जानुहुन्छ, बनारस जानुहुन्छ, म निःशुल्क तपाईँलाई पढ्ने बस्ने खानेको व्यवस्था म गरिदिन्छु। तपाईँलाई कति वर्ष बसेर पढ्नुहुन्छ, सामुद्रिक शास्त्र पढ्नुहुन्छ, तपाईँको फेस रिडिङप्रति त्यति धेरै इच्छा रहेछ, विश्वास रहेछ, तपाईँलाई फेस रिडिङको सामुद्रिक शास्त्र मैले पनि 7-8 वर्ष वृन्दावन बसेर पढेको हो, सामुद्रिक शास्त्रै पढेको हो। हजुर आउनुहोस्, तपाईँलाई म सामुद्रिक शास्त्रको ज्ञान दिन्छु।
तपाईँलाई ज्योतिषीय ज्ञानहरू मैले जाने जति म सिकाइदिन्छु। धर्मशास्त्र बुझ्नु भएको छैन, आउनुहोस्, हेर्नुहोस् जनताहरू कति खुसी थिए कि जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते भनेर भनेको छ। जन्मदा सबै शूद्र हुन्छन्, कर्मले ब्राह्मण हुन्छन् भनेर भनेको छ। एउटा क्षेत्रीको छोरो ज्योतिष विद्यालाई अँगालेर क्षेत्रीको छोरोले क्षेत्रीहरूको पनि कुलको नाम राख्यो भनेर ती सम्पूर्ण नेपालभरिका क्षेत्रीय परिवारहरू कति खुसी थिए हैन। उनीहरूको आशै आश निराश भएको छ आज। यति मात्रै भन्न चाहन्छु कि जति पनि यो भिडियोहरू हेर्दै हुनुहुन्छ, चाहे त्यो पुलिस प्रशासनको होस्, चाहे त्यो माथि न्यायालयमा बसेका उच्च पदाधिकारीहरू हुनुहुन्छ, चाहे ज्योतिष, चाहे पण्डित, चाहे सर्वसाधारण जनता जो कोही हुनुहुन्छ, उहाँहरूले आफ्नो ठाउँबाट हैन अन्यायको विरुद्धमा आवाज उठाउँ, सकेको तन मन धन वचन कर्म इत्यादि हर कुराबाट सहयोग गरौँ र पीडितलाई न्याय दिउँ। धेरै बोले भने यत्रो विद्वानहरूको छेउमा हृदयदेखि नै क्षमा चाहन्छु।
यसमा म अलिकति थपौँ, त्यसपछि उहाँका कुराहरू सुनौला विद्वान महोदयहरूको।
हजुर, हस्,
यद्यपि म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, मेरो विश्वास भनेको डायलेक्टिक मेटेरियलिजममा हो। म हृदयको कुरालाई प्रष्ट ल्याउँछु, चित्र र चरित्रमा फेरबदल हुनु हुँदैन। हाउभाव कटाक्ष भन्छ नि भावभङ्गीमा, जस्तो छ त्यो हृदयको ऐनाको रूपमा प्रकट हुनुपर्छ भन्ने मेरो मान्यता हो। तर बिन लादेनको अनुहार निन्याउ र बडो निर्दोष किसिमको देखिन्थ्यो, संसारमा सबभन्दा खुङ्खार रक्त पिपासुको रूपमा, एउटा टेररिस्टको रूपमा उसको अधोपतन भएको पनि इतिहास साक्षी छ। त्यसो भएको हुँदाखेरि स्वर्गको अगाडि इन्द्रको बयान गरे जस्तो हुन्छ। एस्ट्रोलोजिकल पोइन्ट अफ भ्यूबाट प्रेडिक्सन गर्ने, त्यसलाई एउटा नासाले पनि साइन्सको रूपमा अथेन्टिसिटी दिइसकेको छ। त्यसकारण त्यो विषयमा महारथ हासिल गरेका उहाँहरू दुईजना दिग्गज सोम नेपालजी र हजुरको नाम के, पुष्करजी यहाँ हुनुहुन्छ र उहाँ भिक्टिमाइज भएको व्यक्तित्व पनि हाम्रो सामु हुनुहुन्छ। मेरो भनाइको मतलब के हो भने हेर्नुहोस्, स्पष्ट कुरा छ, लप्पन छप्पन नगरिकन जिब्रो नचपाइकन भन्दा श्री स्वस्थानी व्रत कथामा एउटा प्रसङ्ग वर्णित छ, तपाईँहरू सबैलाई थाहा छ। जालन्धरले महादेवको रूप धारण गरेर पार्वतीको छल गरेको त्यहाँ प्रसङ्ग छ। यो युगका जालन्धरहरू पनि एक से एक हरामी भएर निस्किएका छन्, धन्दा सेठ भएका छन्, जसले जे जानेन त्यही गर्ने रहर पलाउने। अब म इन्जिनियर हुने, ममा हुटुटी भयो भने म जतिको बेवकुफ मान्छे यहाँ कोही पनि हुन सक्दैन, किनभने मैले बारम्बार भन्ने गरेको छु, कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि, आफ्नो लेभल अनुसार थिङ्किङ हुन्छ, पर्सेप्सन हुन्छ, त्यसलाई इन्टरप्रिटेसन गर्ने, मिसइन्टरप्रिटेसन गर्ने आफ्नो शैली हुनसक्छ। र मलाई के लाग्यो भने नजानी गाउँको बाटो जब मान्छे हिँड्छ नि, जब उसलाई काशी जानु छ, जब ऊ कुत्तीको बाटो हिँड्छ भने हो गडबडी त्यहाँ सुरु हुन्छ। पुण्य गौतमले कहिले पनि कसैको कुबलो चिताउँदैन, उहाँहरूले पुष्करजीले पनि चिताउनुहुन्न, गुरुदेव सोमजीले पनि चिताउनुहुन्न, उहाँले पनि चिताउनुहुन्न। कुरा के भने निर्दोष काहीँ पनि नफसोस्, क्लिन चिट दियोस्, दोषीलाई आकाश पताल धुई पताल जहाँ भए पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ। निर्दोष छ भने त्यसलाई वास्तवमै उन्मुक्ति दिनुपर्छ। अब बुद्धि बङ्गारा नआएका भाइको विषयमा धेरै खुनखुत्रो गर्ने, बालको खाल उतार्ने, तिनकै विषयमा राष्ट्रिय चिन्तन गर्दै हिँड्ने फुर्सद न हामीलाई छ। त्यसलाई हामी ड्याम केयर गर्न चाहन्छौँ। तर कहिलेकाहीँ के भइदिन्छ भने तपाईँ हिँडिरहेको बाटोमा त्यस ढङ्गको अवरोध भयो भने त्यो पन्साउने तपाईँको गुरुत्तर दायित्व पनि हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, यो तोरीको बोराभित्र कोदो छान्न जति अप्ठ्यारो छ नि, यो वास्तवमै षड्यन्त्रकारीहरूको बिचमा खास षड्यन्त्रकारीको अनुहार फेला पर्ने गाह्रो छ। नेपालीहरू हिजडाको फौज होइनन्, बहादुर छन्, वीर छन्, तर बुद्धिमान पनि त्यत्तिकै छन्। म अर्जुन भाइलाई भन्न चाहन्छु, मती सप्रिनुपर्छ, मेरा पनि कमी कमजोरी हुन सक्छन्, त्यसलाई मैले क्रिस्टल क्लियर पिक्चरको रूपमा अगाडि राखिदिने हो र त्यसलाई सच्याउने एउटा प्रतिबद्धता व्यक्त गर्ने। तपाईँमा पनि कमजोरी हुनसक्छ, कमजोरीको धुलो टकटक्याउँदै लक्ष्यको हिमाल चढ्नको निम्ति तपाईँ पछाडि नहट्नुहोस्, अगाडि बढ्नुहोस्। व्यापार गर्न सक्ने बुद्धिमान मान्छे हुनुहुन्छ, अरू काम गर्नुहोस्। तपाईँमा बडो चलाखी छ, यहाँ जग्गा दलाली गर्ने योग्यता पनि तपाईँमा मैले देखेको जस्तो लाग्यो मलाई, किनभने तपाईँमा त्यो खालको चातुर्यता, धूर्तता, वाक चातुर्यता, कला मैले देखेको छु। त्यसकारण तपाईँले आफ्नो प्रतिभा र क्षमता यदि कुनै ठाउँमा मेगावाट जस्तो लाग्छ भने त्यहाँ गएर सदुपयोग गर्नुहोस्। किलोवाट क्षमता नआउने ठाउँमा आएर अब कहाँ जालास मछडी मेरै ढडिया भन्नुहुन्छ भने तपाईँको ढडियामा माछा होइन, जम्मै चेपागाँडा पर्छन्। धान भनेको सामा भनेर जनता झुक्किसकेका छन्। त्यस कारणले गर्दाखेरि तपाईँ नजानी गाउँको बाटो नसोध्नुहोस्। मैले धेरै भूमिका बाँधिनँ। कोही नास्त्रेदमस, म नास्त्रेदमस हुँ भनेको भरमा कोही पनि भूत भविष्य वर्तमान जान्ने त्रिकालदर्शी हुन सक्दैन। तीन त्रिलोक 14 भुवनको रहस्य भेदन गर्ने देवाधिदेव महादेव म हुँ भनेर बडो एकदमै खरानी घसेर जटा पालेर कमण्डलु बोकेर भोले बाबा गाउँदैमा हेलिकप्टर चढ्दैमा कोही आसाराम बापु हुँदैमा त्यसले संसारलाई कहिले पनि हिप्नोटाइज गर्न सक्दैन। रङ्गीन कुवामा डुबेको स्याल अन्तत बेलुका भएपछि हुइयाँ काट्छ काट्छ, थुन्सेमा थुनेको बिरालोले म्याउ नगरी छोड्दैन। यही भएको हो यहाँ। अर्जुन भाइ, म तपाईँलाई भन्न चाहन्छु, आउनुहोस्, संवाद गरौँ, कुराकानी गरौँ, आत्म रूपान्तरणको बाटोलाई तपाईँले अपनाउनुहोस्। अहम मम भन्नुहोस्, कमजोरी सच्याउनुहोस्, मम भएको कमजोरी पनि सच्याउला। तपाईँको पोटेन्सियालिटीलाई सही ठाउँमा प्रयोग गरौँ। तपाईँ 10 ठाउँमा 10-10 फिट खन्ने होइन, एक ठाउँमा 100 फिट खन्नुहोस्, इनार बन्छ, पानी आउँछ। धन्यवाद। उहाँका पीडा उहाँले राख्नुहोला। म पीडितहरूको मलमपट्टि गर्नको लागि चहराइरहेको घाउमा मलमपट्टि गर्न, सान्त्वना दिन र त्यहाँ अन्याय विरुद्ध लड्नको लागि हातमा हात काँधमा काँध दिन तयार छु। तपाईँहरू अगाडि बढ्नुहोस्।
हस्, यहाँहरूको समय र विचारका लागि म उहाँको कुरा राख्छु है।
होइन, उहाँलाई पनि केही कुरा, हजुर,
हस्, यहाँहरूको समय र विचारका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आशिषजी, अन्तिममा छौँ। अन्तिममा तपाईँलाई कसरी न्याय मिल्छ, हामीले कसरी साथ दिएपछि न्याय मिल्छ लागेको छ, तपाईँको मनमा लागेका मैले सोध्न भुलाएका केही कुराहरू छन् भने यहाँले राख्न सक्नुहुन्छ।
छोटकरीमा दुवैजनाले पनि राखौँ, त्यो राम्रो होला। हजुर,
त्यो अहिलेसम्म पनि पक्राउ पूर्जी चाहिँ आइरहेको छैन। यसमा पुलिस प्रशासन त मिलिरहेछ 100% मलाई थाहा छ। होबेन्द्र बोगटी सरको पनि मसँग रेकर्डहरू छ है।
एक करोड रोटी पाक्छ फेरि, पाक्दैन फेरि।
अनि उहाँले भनेको कुराहरू पनि मिला मिला भनेर हाम्रो फ्यामिलीहरूलाई बोलाएर मिलाइदिन्छु भन्ने कुराहरू पनि गरिरहनु भएको थियो। अनि मसँग सबै प्रुफहरू छ, मैले परिआएको बेला सबै प्रुफहरू देखाउन सक्छु होइन। म यदि दोष छु भनेपछि होइन, मैले पनि भनिरहेको छु होइन, ल्याउनुहोस् प्रमाण ल्याउनुहोस् होइन, अब के गर्नुपर्ने, अब कानुन रूपमा जाऊँ भन्ने कुरा गरिरहेको छु। अहिलेसम्म नि मलाई हेरिरहेको छैन, कानुनले नै हेरिरहेको छैन होइन। को को मिलिरहेछ यसमा 100% मलाई थाहा छ को को मिलिरहेछ भन्ने कुराहरू पनि होइन। म बाहेक अरू एकजना पनि हुनुहुन्छ होइन, उहाँसँग पनि रेकर्डहरू छ होइन। हाम्रो उत्तम सुवेदी सरको रेकर्डहरू, उत्तम सुवेदी सरले भन्नुभएको, मैले भनेपछि यो काठमाडौँमा अर्जुन क्षेत्रीले अपहरण गरेकै छैन, फाइनल भयो भन्ने कुराहरूको त्यो पनि हामीसँग प्रमाणहरू छ होइन।
को एसएसपी उत्तम सुवेदी भन्नुभयो।
हजुर, उहाँले पनि भनेको रेकर्डहरू छ होइन, हामीसँग प्रमाण टन्नै छ। अहिलेसम्म उसले पक्राउ किन गरिरहेको छैन, उसलाई किन पुलिसले सेभ गरेर राखिरहेछ है।
ल, अब उहाँबाट केही सोमप्रसाद नेपाल सरबाट केही जाओस्,
सोमप्रसाद सर, के भन्न चाहनुहुन्छ? मैले सोध्न भुलाएका, तपाईँलाई भन्न मन लागेका यो अपहरणको बारेमा, अर्जुन क्षेत्रीको बारेमा भन्न सक्नुहुन्छ यहाँले।
हजुर हजुर।
शास्त्रसम्मत केही कुराहरू छन् भने
अब जस्तो उहाँले भनेको यो हिसाबको बदनामी हुनु उपयुक्त होइन। व्यक्तिले के छ भनेदेखि गरेका गल्ती कमजोरी जे छन् ती कुरालाई ढाकछोप जति गर्न खोजे पनि, फोहोरलाई जति ढाके पनि आखिर त्यो गनाउने नै हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले आफ्नो भविष्यको लागि यस्ता गल्ती कमजोरीबाट टाढा भएर कानुन बमोजिममा जे कुराहरू छन् त्यसलाई आफूले स्वीकारेर अनि आफ्नो भविष्यको लागि अगाडि बढ्नु राम्रो हो। यसरी विवादमा बसिरहनु उहाँको भविष्यको लागि पनि राम्रो होइन, दुनियाँलाई दुःख कष्ट पनि हुन्छ। त्यस कारणले गर्दा राम्रो भविष्य सोचेर अगाडि बढेमा राम्रो नि, यही बुद्धिमानी उहाँको लागि हुन्छ।
ठिक हो। अनि उहाँ पुष्कर सरको
पुष्कर सर, के भन्न चाहनुहुन्छ तपाईँ अन्तिममा?
गल्तीलाई ढाकछोप नगर्नुहोस्, म त्यही भन्न चाहन्छु। गल्ती तपाईँले गर्नुभएको छ, त्यसको एक्सक्युज गर्नुहोस्, क्षमा माग्नुहोस्। एउटा परिवार तपाईँको कारणले गर्दा बिग्रिएको छ। परिवार बिग्रिनु भनेको समाज बिग्रिनु हो, समाज बिग्रिनु भनेको देश बिग्रिनु हो। तपाईँका कारणले गर्दा कसैको राम्रो भएको खबर हामीले सुन्न पाऊँ भविष्यमा, कसैको बर्बादी भयो अरे, बिचल्ली भयो अरे, कुनै परिवारमा दाजुभाइमा फुट्नु पर्यो अरे भन्ने खबर हामीले सुन्नु नपरोस् हैन। जो पीडित छ त्यो पीडित व्यक्तिलाई न्याय पाउनै पर्छ, चाहे उहाँले सत्य बोल्नुभएको होस्, चाहे जे होस्, त्यो उहाँको आत्मालाई थाहा छ। मान्छेले बाहिर जतिसुकै जेसुकै भने पनि उसको आत्मालाई पक्का थाहा हुन्छ। अर्जुनजीले गल्ती गर्नुभएको छ, अर्जुनजीको आत्मालाई थाहा छ हैन। उहाँ यदि अलिकति पनि धार्मिक हुनुहुन्छ भने हाम्रो धर्मले, हाम्रो संस्कारले, हाम्रो संस्कृतिले जस्तोसुकै ठुलो पापलाई पनि क्षमा दिन्छ। हाम्रो धर्म नै क्षमा हो, क्षमा गर्नु नै हाम्रो धर्मको महानता हो। त्यही भएको कारणले गर्दा हजुर आउनुहोस्, सबैसँग बस्नुहोस्, क्षमा माग्नुहोस्। अब म सिक्न चाहन्छु, जान्न चाहन्छु भन्ने धारणा लिएर आउनुहोस्, सिक्नुहोस्, हजुर गर्नुहोस्। भोलिको दिनमा ज्योतिषीय काम अगाडि बढाउनुहोस्, नाम कमाउनुहोस्, दाम कमाउनुहोस्, सम्पत्ति कमाउनुहोस्, सब थोक कमाउनुहोस्, हाम्रो शुभकामना छ। तर यस्ता यस्ता उटपट्याङ काम गरेर समाजलाई दुर्गन्धित बनाउने कार्य हजुरले बन्द गरिदिनुहोस्। पीडितलाई न्याय होस्, सरकार पक्ष अनि सम्बन्धित निकायहरूले यी कुराहरूलाई ख्याल राखुन्। आर्मी जुन पुलिस प्रशासनहरू छ तिनीहरू पनि दुई चार पैसाको मोहमा कानुनलाई नै धरापमा पार्ने कार्य नगरून्। म यही भन्न चाहन्छु, पीडितले न्याय पाओस्।
सबै दिग्गज महानुभावहरूलाई साक्षी राखेर एउटा अनुमति म लिन चाहन्छु। अनुमति दिनुहुन्छ? हजुर, गण्यमान्य सुनामधन्य व्यक्तित्वहरू हुनुहुन्छ। अब यो मैजारो गर्नु अगाडि, बिट मार्नु अगाडि, यसलाई साङ्गे गर्नु अगाडि एउटा सूत्र वाक्य बोलाउँ होला। सुन्नेलाई सुनको माला, या सुन्ने मात्रै हुँदैनन् आजकल, अब हेर्ने पनि हुन्छन्। सुन्ने र हेर्नेलाई सुनको माला, हामी भन्नेहरूलाई फुलको माला भए पनि ठिकै नभए पनि ठिकै भन्छु म त। र यो भिडियो युट्युबमा सर्च गर्न साथ अथवा क्लिक गर्न साथ आइजाला। म त चाहन्छु ट्रेन्डिङमा पनि परिजाला। धन्यवाद।